सदनमा कांग्रेस र एमालेका सांसदबीच धकेला धकेल, ओलीमाथि धनराज गुरुङको अभद्र व्यवहार। सभामुख एमालेको निर्देशनमा चल्नुभयो भन्दै सदनमा धकेला धकेलपछि कांग्रेसको आरोप। कांग्रेसबाट सभामुख, प्रधानमन्त्री र एमाले अध्यक्षमाथि दुर्व्यवहार भयो, माफी माग्नुपर्छ भन्दै माओवादीका सांसद माधव सापकोटाको प्रतिक्रिया। कांग्रेसले संसदलाई मुठभेडमा लैजान खोज्यो भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको आरोप। धनराज गुरुङले देशको सम्मानित नेता केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरे भन्दै रासोपाका सांसद मनिष झाको दावी। अब संसदीय समिति बन्दैन, कांग्रेस आफ्ना नेताको फाइल खोल्न तयार होस् भन्दै रासोपाको घोषणा। कांग्रेसले सदनमा दादागिरी मचायो, शुक्रबारबाट यो हामीलाई सह्य हुँदैन भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको चेतावनी। जनकपुरमा युवा संघले कांग्रेस सभापति देउवा र उपसभापति गुरुङको पुतला जलायो। हाम्रो उपसभापतिले नारा लगाइरहेको बेलामा केपी शर्मा ओलीले हप्काउनु भयो भन्दै गगन थापाको दावी। कांग्रेसमाथि काउन्टर अट्याकको मनस्थितिमा रवि लामिछाने आर्जुदेखि जयवीरसम्मको फाइल खोल्न तयार। कुन कुन फाइल खोल्ने हो खोले हुन्छ भन्दै गृहमन्त्रीलाई गगन थापाको चेतावनी। कसैको बारेमा प्रश्न उठाइरहने, बोल्न नदिने भन्ने हुन्छ भन्दै मन्त्री रेखा शर्माको प्रश्न। कांग्रेसका सांसदहरूले ओलीमाथि आक्रमण गर्न खोज्ने अराजनैतिक घटना हो भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तले पोखे असन्तुष्टि। सहकारी समस्या समाधानका लागि छानबिन समिति गठन गर्न एकीकृत समाजवादीको अपील। डाक्टर गोविन्द केसीको अनसन स्थगित। युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनुभयो भन्दै रामहरि खतिवड़ाको आरोप। राजनीतिमा संलग्न शिक्षकलाई कारवाही गरे नगरेको विवरण 15 दिनभित्र पठाउन मन्त्रालयको परिपत्र। पूर्व प्रधान सेनापति धर्मपाल सिंहको निधन। मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा। बिना सूचना एकै दिन 2000 लाइसेन्सको ट्रायल रोकियो, कहिलेबाट खुल्ने अन्यल। फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार। गुल्मीमा बस दुर्घटना हुँदा सहचालकको मृत्यु, 12 जना घाइते। 5 लाख धरौटी बुझाएर छुटे गायक रवि ओड। तस्करीको सुन पचाउन लुटिएको नाटक, बाँधिएको अवस्थामा नालीबाट उद्धार गरिएका व्यक्ति प्रहरीको नियन्त्रणमा। बलात्कारमा दोषी ठहर अभियुक्त 14 वर्षपछि पक्राउ। सुनसरीमा लागु औषध कारोबारीमाथि गोली प्रहार। र सन्दीपको सफाईपछि चितवन क्रिकेट सङ्घले दियो उच्च अदालतलाई धन्यवाद। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 17 तारिक। आज वैशाख शुक्ल नवमी, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। सदनमा कांग्रेस र एमालेका सांसद बीच धकेला धकेल भएको प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठकमा धकेला धकेल भएको छ। कांग्रेसको नाराबाजीको बीचमा सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि धकेला धकेल भएको हो। सदनमा कांग्रेस र एमालेका सांसद बीच धकेला धकेलको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेस उपसभापति धनराज गुरुङले अभद्र व्यवहार गरेका छन्। ओली र गुरुङबीच चर्काचर्की परेपछि अन्य सांसदहरू पनि धकेला धकेलमा उत्रिएका हुन्। गृहमन्त्री रवि लामिछानेलाई कांग्रेस सांसदहरूले रोस्टमतर्फ जान रोकेपछि एमाले अध्यक्ष केपी शर्माले उनलाई अघि बढ्न इसारा गर्दै उठेका थिए। त्यसक्रममा कांग्रेसका धनराज गुरुङले ओलीको नजिकै गएर औला ठडाउँदै गुरुङ हात ताल्ने ढंगले प्रस्तुत भएपछि एमालेका प्रमुख सचेतक महेश बर्तौला, ठाकुर गैरे, रघुजी पन्त, सूर्य थापा लगायत प्रतिवादमा उत्रिएका थिए। त्यसपछि हात हालाहाल भएको हो। सांसद बीच मुठभेडको स्थिति भएपछि सभामुख देवराज घिमिरेले आज बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख देवराज घिमिरेले पार्टीको निर्देशनमा अघि बढेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेलको स्थितिपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुखले संसदीय अभ्यास विपरीत कार्य गरेको बताए। उनले भने, तलबाट नेताहरूले अगाडि बढा भन्ने, माथि सभामुखले अगाडि बढाउने, विपक्षी दल ओइलमा निस्किएको छ, अन्य दलका नेताहरू पनि आफ्नो सिटबाट उठिरहेका छन्। त्यसका बावजुद उहाँले सभा सञ्चालन गर्न थाल्नुभयो। त्यो चाहिँ हाम्रो संसदीय इतिहासमा अनौठो कुरा हो। यो संसदीय विधिको बर्खिलाप, त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको निर्देशनमा पुग्नु दुर्भाग्यपूर्ण हो। उनले कांग्रेस संसदीय मर्यादामा बस्ने पार्टी भएकाले कसैले कसैलाई दुर्व्यवहार नगरेको दावी गरे। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख विपक्षी नेपाली कांग्रेसका सिनियर नेताहरूबाटै असंसदीय व्यवहार भएको भन्दै माफी माग्नुपर्ने बताएका छन्। संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै सांसद सापकोटाले कांग्रेसका उपसभापति धनराज गुरुङ लगायत सिनियर नेताहरूबाट एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार भएको बताए।
बैठक स्थगनपछि सभामुखको बाटो छेकेर दुर्व्यवहार गरिएको भन्दै उनले प्रधानमन्त्री प्रचण्डले तपाईँहरू सभ्य हुनुहोस् भन्दा प्रधानमन्त्रीमाथि पनि दुर्व्यवहार भएको सापकोटाले बताए। गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेपछि बोल्न पाउनुपर्ने कुरा आफूहरूको रहेको उनले बताए। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदलाई मुठभेडमा लैजान खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेलपछि सञ्चारकर्मीसँग कुरा गर्दै संसदलाई स्वाभाविक ढङ्गबाट अगाडि बढाउनु पर्ने पक्षमा रहेको बताए। उनले भने, हामी भिन्न गएका छैनौँ। विपक्षका एकजना पदाधिकारी मन्त्री बस्ने बेन्चमा आउनुभयो, उहाँलाई हामीले उता जानुहोस् भन्दा यो परिस्थिति बन्यो। उहाँलाई हामीले उता जानुहोस् भन्दा यो परिस्थिति बन्यो। निन्दनीय छ, काङ्ग्रेसले बोल्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। उनले कुनै पनि सांसद र मन्त्रीले आफूमाथि प्रश्न उठेपछि जवाब दिन पाउनुपर्ने बताए। रासपाले अब संसदीय छानबिन समिति नबन्ने घोषणा गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन माग गर्दै संसदीय समितिको माग राख्दै काङ्ग्रेसले धकेला धकेलको स्थिति बनाएपछि समिति नबन्ने घोषणा गरेको हो। रासोपाका सांसद मनिष शाहले भने, हामीले सहमतिका लागि धेरै प्रयास गर्यौं, तर अब समिति बन्दैन। त्यो शर्तमा बन्छ। हामी 23 महिना मात्रै भयो राजनीतिमा आएको, अहिलेसम्म सरकारमा सहभागी भएको 100 दिन पनि काटेको छैन। 34 वर्षसम्म राजनीति गरेको छातीमा हात राखेर हामी सबै सांसदहरू भन्न सक्छौँ। मेरो सभापतिको सबै छानबिन गरोस्, हामी तयार छौँ। उहाँको केही खोट निस्कियो भने हामी राजनीति छाड्न तयार छौँ। काङ्ग्रेसले त्यो हिम्मत राख्न सक्छ। मेरो सभापति, सभापतिका श्रीमती र छोराको पनि छानबिन गर भन्न सक्छ। मेरो चुनौती भयो। उनले अब काङ्ग्रेसका सबै पदाधिकारीको फाइल खोल्ने शर्तमा मात्रै समिति बन्ने अडान सुनाए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अलोकतान्त्रिक र गैर संसदीय चरित्र देखाएको भन्दै निन्दा गरेका छन्। उनले काङ्ग्रेसले संसदमा देखाएको चरित्र अलोकतान्त्रिक मात्रै नभएर दादागिरी शैलीको भएको भन्दै त्यसको निन्दा गरे। प्रतिनिधि सभाको बैठक लगत्तै मिडियासँगको संक्षिप्त कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, आज 11 बजेको लागि संसद बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षको माग बमोजिम 4 बजेको लागि सारिएको थियो। 4 बजे बोलाएको बैठक 6 बजे सुरु भयो। लामो समयदेखि काङ्ग्रेसले हाउसलाई बन्धक बनायो। काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा तर काङ्ग्रेसले हौसिएर मातिएर काङ्ग्रेसले सरकारको रोमा आएर काङ्ग्रेसका सिनियर पदाधिकारी माननीयजीले उपसभामुखको चेयरमा आएर बस्ने काम गर्नुभयो। यस प्रकारको असंसदीय अनि अमर्यादित काम गर्नुभयो। हाम्रो दलको नेतामाथि अमर्यादित व्यवहार भयो। यसको म घोर भत्सर्ना गर्दछु। काङ्ग्रेसबाट अलोकतान्त्रिक र गैर संसदीय प्रदर्शन भयो। नेपाली काङ्ग्रेसले सदनलाई मुठभेडको ठाउँमा लैजाने अनि दादागिरी मचाउने काम गरेको छ। म एमालेको तर्फबाट घोर भत्सर्ना गर्दछु। काङ्ग्रेस महामन्त्री गगन थापाले आफ्नो पार्टीका उपसभापति धनराज गुरुङलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा हप्क्याएको दावी गरेका छन्। गुरुङले ओलीप्रति अभद्र व्यवहार गरेको सन्दर्भमा पत्रकारले राखेको प्रश्नमा उनले यस्तो दावी गरेका हुन्। थापाले भने, आफ्नो उपसभापतिले नाराबाजी गरिरहेका बेला ओली जुरुक्क उठेर आउनुभयो र हप्काउनुभयो। कथा त्यहाँबाट सुरु भएको हो। अझ केही साथीहरू अशिष्ट ढङ्गबाट प्रस्तुत हुनुभयो। हाम्रा साथीहरूले बोलेर त्यसको प्रतिवाद गर्नुभएको मात्र हो। पत्रकारले सोधे, एमाले अध्यक्ष ओलीले गुरुङलाई कोट्याएको जस्तो मात्र देखिन्छ, कसरी हप्काउनुभयो? थापाले जवाफ दिए, एमालेको कोट्याउने तरिका त्यो हो भने काङ्ग्रेसले उत्तर दिने तरिका यस्तै हो। काङ्ग्रेस महामन्त्री गगन थापाले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म अब कसैसँग छलफल नगर्ने घोषणा गरेका छन्। उनले बैठकमा उत्पन्न भएको परिस्थितिको जिम्मेवारी एमाले र सभामुखले लिनुपर्ने बताए। संसद बैठकपछि हिजो पत्रकार सम्मेलन गर्दै थापाले सभामुखले एमालेको आज्ञापालकको भूमिका निर्वाह गरेको आरोप लगाए। अब संसदीय समिति गठनको मागका विषयमा छलफलको औचित्य समेत सकिएको उनको भनाइ छ। थापाले भने, अब छलफलमा बस्न हामीलाई मन छैन। शुक्रबार 11 बजेसम्म संसदीय छानबिन समिति गठन होस्, हामी अब छलफल गरेर बस्दैनौँ। रासपा नेताले काङ्ग्रेसका नेताको पनि फाइल खोल्ने भनेर दिएको चेतावनीबारे प्रश्न गर्दा थापाले यसका लागि तयार रहेको बताए। उनले भने, हामी सरकारमा छौँ भनेर बिर्सिनु भएको हो कि जस्तो लाग्छ। कुन कुन फाइल खोल्नुपर्ने हो खोल्दा हुन्छ, धमाधम खोले हुन्छ, सबै फाइल खोल्नुहोस्। यो फाइल खोल्छौँ त्यो फाइल खोल्छौँ भन्ने सुनिरहेका छौँ। सरकारमा बस्नेले यो खोल्छौँ र त्यो खोल्छौँ भन्ने होइन, गर्ने हो, हामी तयार छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काङ्ग्रेसले लामो समयदेखि एउटा व्यक्तिका बारेमा प्रश्न उठाइरहने र बोल्न नदिने भन्ने हुन्छ भन्दै प्रश्न गरेकी छिन्। बिहिबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै उनले संसदमा प्रश्नको उत्तर दिन पाउनुपर्ने बताएकी छिन्। उनले भनिन्, स्पष्टीकरण दिन पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्ना कुरा राखेपछि त्यहाँबाट समाधान निस्कन सक्छ भने हामी सबै सत्तापक्ष र प्रतिपक्षको पनि सहमति बनेको थियो। पछि प्रतिपक्षभित्र के भयो एकमत हुन सकेन। उहाँहरू जसरी उठेर सरकारको लाइनभित्र छिर्नुभयो त्यसपछि असहज अवस्था आयो। उनले सरकार भिन्न तयार नभएको बताउँदै सरकारको लाइनभित्र प्रवेश गरेपछि संसदमा असहज अवस्था आएको बताइन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले विपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा अराजनैतिक गतिविधि गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले काङ्ग्रेसका सांसदको धकेला धकेलपछि पार्टी अध्यक्ष ओलीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा आक्रमणको प्रयास भएको बताए। उनले भने, मन्त्री भइसकेका प्रतिपक्षका सांसदहरू झम्टिन जाने हो। उहाँहरूले नारा लगाइरहेका बेलामा हामीले त आपत्ति जनाएनौँ, हामी आफ्नो ठाउँमा छौँ। ओलीजीले आफ्नो ठाउँमा उभिएर बोल्न पाउनुपर्छ भन्दा आक्रमण गर्न जाने हो भन्दै उनले प्रश्न गरे। हातपात गर्न आएपछि आफ्नो अध्यक्षलाई जोगाउन गएको पनि उनले सुनाए। उहाँले दुर्व्यवहार गर्न खोज्नुभयो, आक्रमण गर्नुभयो, त्यो अराजनैतिक घटना हो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले हिजोको संसद बैठकमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली युथ फोर्स र वाइसेलको अध्यक्ष जस्तो भएर प्रस्तुत भएको आरोप लगाएका छन्। संसद बैठक लगत्तै मिडियाकर्मीसँगको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। खतिवड़ाले हिजोको बैठकमा सभामुख देवराज घिमिरे पार्टीको सभामुख जस्तो भएर प्रस्तुत भएको आरोप लगाए। उनले आफूहरू संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने पक्षमा दृढ रहेको पनि जानकारी दिए। पूर्व प्रधान सेनापति धर्मपाल सिंह थापाको निधन भएको छ। लामो समयदेखि फोक्सो सम्बन्धी रोगबाट पीडित उनको हिजो 85 वर्षको उमेरमा उपचारको क्रममा वीरेन्द्र अस्पताल छाउनीमा निधन भएको नेपाली सेनाले जनाएको छ। उनको हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। थापा 2052 देखि 2056 सालसम्म प्रधान सेनापति थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्राणपञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर शाह, नगर प्रहरी प्रमुख शाह र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिराद दर्ता गराएका हुन्। उनले उनीहरूलाई कुटपिट बापत मुलुकी अपराध संहिताको दफा 191 को 3 बमोजिम 3 वर्ष कैद र 30,000 जरिवाना माग गरेका छन्। बिहिबार गुल्मीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पोखराबाट गुल्मी गएको लु 1 ख 8175 नम्बरको बस रुरु क्षेत्र गाउँपालिका 1 मकवादी स्थित रेडीमा दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। दुर्घटनामा परेर बसका सहचालक 40 वर्षीय युवराज कुँवरको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी न्याय उपरीक्षक शङ्कर पोखरेलका अनुसार कुँवरको पाल्पास्थित लुम्बिनी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालक पनि गम्भीर घाइते भएका छन्। घाइते सबैको पाल्पामा उपचार भइरहेको छ। वैवाहिक बलात्कारको मुद्दापछि प्रहरी नियन्त्रणमा रहेका नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओड धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कञ्चनपुरले हिजो उनलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी न्याय उपरीक्षक उमेश जोशीले जानकारी दिए। झापाका एक व्यक्तिले तस्करी गरी ल्याएको सुन पचाउन आफू लुटपाटमा परेको नाटक गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाको बिर्ताबोट नगरपालिका 38 बस्दै आएका 38 वर्षीय शेरबहादुर समाल मगरमाथि अनुसन्धान गर्ने क्रममा उक्त तथ्य फेला परेको जनाएको छ। समाललाई बुधबार बिहान 9 बजे ललितपुरको गोदावरी 6 को सडक किनारको नालीमा हातखुट्टा बाँधिएको र सामान्य चोट लागेको अवस्थामा थानीले उद्धार गरी अस्पताल पुर्याएका थिए। उनले आफ्नो हातखुट्टा बाँधेर सुन लुटेको बताएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्राविधिक अनुसन्धानमा बेग्लै तथ्य फेला परेपछि समालमाथि प्रहरीलाई शङ्का लागेको थियो। प्रहरीका अनुसार मंगलबार बिहान कतारबाट काठमाडौँ फर्किएका समालले दिउँसो 1 बजे सौर्य एयरलाइन्स मार्फत घर पुगेर तस्करीको सुन लुकाएका थिए। त्यसै साँझ काठमाडौँ फर्किएका उनले लुटिएको नाटक गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिए। प्रहरीले झापा प्रहरीको समन्वयमा समालको घरबाट 50 ग्राम सुनको ब्रासलेट, 20 ग्रामको बेरुवा औँठी लगायत बरामद गरेको छ। बलात्कार गरी फरार भएका अभियुक्तलाई प्रहरीले 14 वर्षपछि पक्राउ गरेको छ। 2067 साल कार्तिक 2 गते महिलालाई बलात्कार गरी फरार भएका तुलसीपुर 16 का 55 वर्षीय छविलाल चौधरीलाई हिजो प्रहरीले आफ्नै गाउँमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको इप्रका तुलसीपुरका प्रमुख डीएसपी ठाकुर पोखरेलले जानकारी दिए। चौधरीलाई 2067 साल चैत 25 गते दाङ जिल्ला अदालतले 5 वर्ष कैद सजाय तोकेको थियो। सुनसरीको रामधुनी नगरपालिका 6 मा लागु औषध कारोबारमाथि प्रहरीले गोली प्रहार गरेको छ। लागु औषध ब्युरो कोटेश्वर र सुनसरी प्रहरीको टोलीले लागु औषध कारोबार भइरहेको अवस्थामा नियन्त्रणमा लिने क्रममा एकजनामाथि गोली प्रहार गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ पर्नेको नाम भने खुलेको छैन। गोली प्रहारबाट उनी घाइते भएका छन्। उनको घुँडामुनि गोली लागेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएपछि जिल्ला क्रिकेट सङ्घ चितवनले उच्च अदालत पाटनलाई धन्यवाद दिएको छ। सङ्घले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै उच्च अदालत पाटनलाई आभार प्रकट गरेको हो। सङ्घले सन्दीपको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामनासहित शुभकामना व्यक्त गरेको छ। सन्दीपले चितवनबाट आफ्नो क्रिकेट खेल जीवन सुरु गरेका हुन्। सन्दीपलाई बुधबार उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।